हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म निशाना राई उपस्थित भइसकेको छु साथीहरू, नयाँ दिन नयाँ भिडियो लिएर। अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ यसो कोदाली काँधमा लागेर। हेलो, तपाईँलाई पनि स्वागत छ। हामी चाहिँ पानी झरीले गर्दाखेरि अलिक भेटघाट चाहिँ कम कम हुँदैछ, फेरि पूर्ण उपस्थित त हामी भइहाल्छौँ हाम्रो टिमहरू। आज चाहिँ योङछा राईको खन्नुपर्ने आलु खन्नुपर्ने छ मकैबारीमा साथीहरू। अनि त्यस पछाडि आज चाहिँ जस अलिक मौसम सधैँ झैँ आज चाहिँ अलिक राम्रो राम्रै भएको छ अहिलेसम्म चाहिँ। के हुने हो कसो हुने हो भराइसम्म थाहा छैन हामीलाई। अनि मेरो भिडियो अन्तिमसम्म त हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। भन्दै भन्दै अब चाहिँ हामी घर पुग्नु लाग्यो। कामहरू यस्तै छ साथीहरू। असार पनि अब बित्नु लागिसक्यो, अब साउन महिनातिर प्रवेश गर्नु खोज्दैछौँ तपाईँ हामी सबैजना। यहाँनिर छ योङछा राईको घर चाहिँ। अनि यो घरमा चाहिँ साथीहरू यति धेरै फुलहरू पाउँछ है, यति धेरै फुलहरू छ फुलै फुलको बगैँचामा। बेगुनी फुलहरू चाहिँ यसरी फुलिराखेको छ। उता होला, यता नि छ। यो चाहिँ ठ्याक्कै ठुली आमाको घर मेरो चाहिँ। अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ यता। मकैबारी त है कति है हाम्रो भन्दा धेर पो बेसी भएछ त।
यसपालि जे होस् आलु नफले पनि मकैले 3वटा भोगा लाएको छ बोटमा। ओइ 4वटासम्म रहेछ उ तल। 1 2 3 4वटा। लु है लु मकैले के गर्छ कि
चारवटासम्म नै छ रहेछ भन्दै हामी चाहिँ जाँदैछौँ मकैबारी हाम्रो लेखतिरको चाहिँ।
3वटा त प्रत्येकले लाएको छ त माथि। थाक्रो बढ्ने भयो त।
भन्दै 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 लागिँदैछ बारीतिरै। अब आज चाहिँ आलु मकै खतरा। यहाँ देख्न सक्नुहुन्छ नवप्रतिभा युवा क्लबको ग्राउन्ड साथीहरू। यो ग्राउन्डको बिचमा चाहिँ दुईटा पाराहरू पनि छ।
लुङ्गी लाएर नेपाली लु हेरौँ है पहिचान लुङ्गीमा।
औँलाहरू सिधा बनाङ है। प्यारी यङछा, I love you.
अर्को हात हौ।
अर्को हात फोर्छ क्या।
झुक्किएर मात्रै हो नि त, अर्को हात त होइन।
यो हामीलाई धेरै बिल्ला नगरा केटी हो।
यस्तो राम्री हुनुहुन्छ हाम्री प्यारी बहिनी।
मलाई लाज लागेको छ।
सुपर कन्ने।
सुपर कन्ने कोही हुनुहुन्छ भने यता सम्पर्क गर्नुहोला।
प्लिज त्यसो नबोला प्लिज।
हामी चाहिँ आज यो घुरेन गरा खन्नेवालामा छौँ।
अर्जेन्टिनाले जितेर म अलिक दुखी दुखी छु।
ठिक छ।
म यस्तो
त्यसले म छैन कमिला।
हामीले चाहिँ आलु निकालियो, झक चाहिँ छ आलुभन्दा धेरै।
बुढी भन्ने
अनि आलु चाहिँ हामीले निकाल्यौँ, यति सबै रितो छ साथीहरू, पत्ताउनु हुँदैन होला। हामीले खनेको चाहिँ उपल्लो छेउबाट अब सकिनु लाग्यो, उताबाट पनि ल्याउनु हुँदैछ।
आलु रोपेर काम छैन अब, धान रोप्नुपर्छ। ओइ अनि त बारीतिर रोप्ने धान त हाम्रोतिर पनि रोप्दा हुन्छ होला त।
यो बारीमा के के रोप्दा ठिक हुन्छ यसो हामीलाई नि राय सल्लाह सुझाव दिनु होला। तर मकै चाहिँ डन छ है डन,
हावा आयो भने डन मकै बिहोस हुन्छ
मजा आइरहेको छ नि।
एकदम।
यो झकहरूको पुरै इज्जत नै जोगिएन रहेछ यो साल, यसरी लरीभरि गरिरहेको छ।
टाउको चिलाएर फेरि।
किन मलाई मात्रै टोक्दैछ आज?
हामीले चाहिँ एउटा गरा त सकाइयो, आलु भने चाहिँ छैन यो साल त। यो 83 साल चाहिँ नआएको भए हुन्थेछ, यो 83 साल खत्तम। बारीमा चाहिँ आलुको सट्टो यस्तो
भुइँतिर फुल नरोपेको हेर त भुइँभरि।
किराहरू फलेको छ।
के होला यस्तो यस्तो पाँच तामाको हौ आँगन आँगनमा छ हौ भन पोकै पोका।
यता चाहिँ ठुली आमाले घाँस फारिदिनु हुँदैछ अनि हामी चाहिँ खन्दैछौँ। अर्को टोलीहरू अझै उता छ, यहाँबाट खन्दै खन्दै लिएको हामीले आलु चाहिँ यति निकालिरहेको छौँ।
बिहा छ नि भन।
ब्याज चाहिँ हो कि होइन? ब्याज भैँसी कि मलाई मर्ची
आलु नखनेको भनेको अब उसको होला, मनु नानीको।
हजुर, मनु दिदीको छुको छैन, वन्दना काकीको पनि छ अलिकति होला। पुरै सकेको चाहिँ मेरो मात्रै होला आजदेखि चाहिँ।
अँ, नानीकै मात्रै हो। अनि उको सलिजाको
सल्जारीको छ नि,
छ नानी?
अब एक दिन लाग्छ दिनु।
ए लाग्छ होइन, म त सकेको पो होला भन्थेँ।
चार गुराँसको खेत ओह्रादेखि छ। जम्मा त्यहाँ निस्किनु भयो दुई पाथी जति।
सक्नु त सकिन्थ्यो त्यो दिन पानीले।
के गर्नु र, पानीले त यहाँ यस्तो दिमाग ल्याङ्ग्वेजी। म्याडमजी
हिजो उसले चाहिँ बुढोले पाखाबारी खनेको छ होइन नानी?
एउटा ठुलो खतरा ठुलो गरा पनि एक छेउ पनि नखनेको। आज चाहिँ दुई दिनमा चाहिँ सक्छ।
मेलो पसिसकेको थियो,
आज त 9:30तिरै
भात खायो अरे।
भात सात हिजोकै भात कस्तो खायो होला हौ। लुगा धोएँ आएर जुत्ता भाँडाहरू धोइदिएँ। घर ओइ मेता घर फाटेर हेरि नसक्नु भएको छ हौ।
मेरो न तेरो
रातो माटो कता दिनु नि अलिअलि सापत्ती यो खालि आउँदिनु
नभएको कहाँबाट दिनु?
होइन अलिकति पनि तपाईँलाई
मैले मागेको अस्ति
हुन्छ। अस्ति यो खबर दिनु लगेर अलिकति लाएर त बाहिर मात्रै माला राखिराखेँ, कहाँ राखिराखेँ हिजो त्यत्तिकै दुई बेला पनि भएन। नराले ल्याउनु आउन लिएको एका
कहाँबाट पछि आउँछ त्यो लेखाउने र किन लगाएर बेच्छ।
कोटाउनु निस्किन्छ
ऊ फेरि त्यस्तो पुरानो उकान छ।
बिच बिच भनेर
त्यो एउटा के किन्नु पाउँदैन त्यो रातो
कुन जस्तो
चुन जस्तो होइन, त्यो बन्धनाले लाग्छ नि बारीमा।
अँ कहाँ पाइन्छ ल्याउनु हो ल्याउनु कस्तो झोल हुन्छ कि
हो के ढोक्नु बाल छ हिमालले नै ल्याइदिएको छ बन्धनालाई। ऊ माटै हुन्छ होला हौ, धुलो हुँदो हो।
अहिले न त
त्यस्तो ल्याइमारिन्छ नत्र दिपक है।
तर त सबै आउनु थाल्यो।
मान्छेहरू पनि बनेर आउनु
के हो त?
बिहा पनि गर्नु पर्दैन
तिमीले र पागल होइन।
जनसङ्ख्या हुनु त छ होइन। आलु नाम मात्रै मान्छेकोमै मात्रै सीमित रहेन आलुको पनि।
आलु हो कि यो क्या हो, लो हो र यो? यी यो चाहिँ एक दाना चाहिँ निशानालाई, मलाई एक दाना ल।
ल एकजना चाहिँ मलाई पनि राखिदेऊ ल।
होइन आम्मामा फलेन फलेन भन्छ आलु, यो क्या हो?
तिमीलाई अरू पुचुकानेहरू।
यी मेरो यो भन्दा सानो छ लोहोरो यसो पिस्ने।
तपाईँको त कहाँ त्यत्रो भए त।
लु आलु फल्दैन फलेन फलो भने चाहिँ लोहोरो भन्दा पनि ठुलो फलेछ साथीहरू।
दिइपठाऊ है एक दाना। ऊ माथि ढकमा हेर त गएर भिडियो गर गर। ऊ अरू पनि छ हौ।
लोहोरो लोहोरोहरू झकभरि।
ए आयो आयो।
यङछा दिदीको आलु चाहिँ लोहोरो बराबर फलेछ।
यहाँ सामा र मेरा कोही त्यसो नभन फेरि।
आलुको मान्छे
चाहिएमा यङछाको घरमा सम्पर्क गर्न आउनुहोला।
1 केजी जति चाहिँ हुन्छ।
1 केजी मात्रै
1 केजी चाहिँ म दिनु सक्छु।
माई आफू नखाएरै भए पनि होइन।
अब गाठे चाउ चाउ खाऊ भनेको नउठ अरे।
एउटा बारी बेलैमा सकेर लाग्यो, अब उकालैतिर होला।
दिनमा 3 बोका आलु फलेर
दिनमा 3 मुरी चाहिँ होइन, 3 डोका आलु फलो अरे
30 काठी त थियो होला गाठे।
थियो होला गाठे, थियो होला।
उनीहरूले हानो मकै चाहिँ उसले पासले झ्याप्पै सुन्दाले।
छोरा छोरा त उकालो जानु पऱ्यो नि, उकालो भएर त मजा हुन्छ।
हामीलाई चाहिँ ठिकै भएछ फुपू, तपाईँहरूलाई चाहिँ अलिक।
त्यही त।
यो बम्बु कुन ल्याइदिनु
आज दिनभरि यङछाले आलु बोक्नु नसकेर नभ्याएर
गम्बुट चाहिँ मैले यहाँ छोड्नु पऱ्यो।
पऱ्यो। अब लाग्यो उकाली उकाली उकाली।
हिजोको गम्बुट आज लिएर आउँदैछु।
भोलि यसरी निकालेको हुन्थ्यो नि अर्को साल।
के गर्नु,
यो कसले ल्याइदिएर ल्याएको नि?
मैले नै आफै लिएको अघि।
हामी चाहिँ आलुबारी सकियो अरे, मकै गोड्नुतिर लाग्यो। साथीहरू हामी चाहिँ लाग्यो घुम्नु। ए अलिकति पैसाहरू त बोक्नु पर्थ्यो
किन
होइन, अपर झट्या केही भइगयो भने। हामी चाहिँ लाग्यौँ मेलो सकायोरी, आजको दिनको मेलो सकायोरी चाहिँ लाग्यो। अब कता जान्छौँ भन्दाखेरि तपाईँहरूलाई म सरप्राइज दिँदैछु साथीहरू, कहाँ भनेर म अहिले भनिहाल्दिनँ, एकछिन 1 मिनट वेट गर्नु होला। हामी चाहिँ कहाँ जाँदैछौँ, के के गर्नेछौँ भनेर म भन्न सक्दिनँ साथीहरू। यो चाहिँ घाँस काट्ने चाहिँ काट्नु नि हौ सल्जा दिदीले।
आलु नखन्छ कि यत्तिकै हो लिन्डा।
हाम्रो बाटोहरू चाहिँ यस्तो छ,
आमासँग र बाउसँग मिलेर
घरिघरि यसो डुल्नुपर्छ नि त साथीहरू। हामी चाहिँ विशेष कामले नै जाँदैछौँ चोकतिर चाहिँ। अनि यसो अलिअलि घुम्नु त होइन, हाम्रो घुम्ने समय पनि होइन, अनि घुम्ने सिजन पनि होइन यो, हामी दुखी याको। अनि यसो डुल्दै गरेको। यङछाको फोटोग्राफहरू भिडियो सुट गर्ने मेनहरू होइन।
हाल्न त हारिसक्यो भाइ।
गाँठे अहिले त इत्रुदेखि नै यत्रोसम्म पुरै हौ। डनहरू कसले जितो अरे, कसले जितो अरे?
कसले? इङ्ल्यान्डले।
जितो
को हारो भन्छ भाइ ल?
हिवा, कसले जितो, कसले जितो?
मेरो फोन त डिस्प्ले होला हेर त।
काम गर्दा म फोन बोक्दिनँ। हामी चाहिँ आइपुग्यो माथिल्लो घर।
ह्याल्यान्ड चाहिँ हार्यो।
ए हुन्छ
के छ नयाँ नौलो भात तिन खान आएको त खोइ त नि।
पाक्दैछ।
पाक्दैछ।
ठुलो आश गरेको थियौँ हामीले, ठुलो आश गरेको थियौँ। खोइ खोइ भर्खर स्याठक स्याठक यस्तो अल्छी पनि हुने हो।
अनि हुनु पर्यो नि हौ।
हामी चाहिँ सहरतिर लाग्दैछौँ। हाम्रो सहर चाहिँ अब पुग्नुलाई हामी आइसकेको छौँ। पिच रोडतिर, पिच रोडको छेउछाउतिर भनौँ न। शाखा रोड चाहिँ यता छ, यता छ, यता छ शाखा रोड चाहिँ। शाखा रोड चाहिँ यता छ। जिप्रो पनि लाग्दैन के भएको। अनि हामी जाँदैछौँ पिच रोड ए सहरतिर, हाम्रो गाउँको सहरतिर लाग्यो साथीहरू। यस्तो अँध्यारो मुस्लोमा
हे बढी देखाउँदैन भनेको, बढी देखाऊ।
र सहरतिर नजाने लै लै हम त नजाने
लगेर पो जानु।
भन्दै हामी चाहिँ लाग्दैछौँ।
यो गीत चाहिँ अस्ति मलाई डाउनलोड गर्नु लगाएको रहेछ 5 वर्षको लागि।
हाम्रो सहर चाहिँ हामी कहाँ आइपुग्यौँ?
सहरमा प्रवेश गर्ने
हाम्रो सहर चाहिँ हामी आइपुग्यौँ। तर यस्तो रहेछ हाम्रो सहरको हालत चाहिँ।
गाउँको सहर।
विशेष गरी हाम्रो लागि चाहिँ सहर हो साथीहरू, सहर चिन्नुभयो सायद, पक्कै पनि चिन्नुभयो होला।
यो कस्तो गाडी हो छोरा यो?
सहर आइयो साथीहरू। फाइनल्ली हामी चाहिँ हाम्रो सहरहरू चाहिँ तपाईँहरूले राम्ररी हेर्नु सक्नुहुन्छ। म यो मौसम खुलेको बेला पनि देखाउने छु हाम्रो सहरहरू। आज चाहिँ अलिक कुहिरो कुहिरो लागेको छ। झिलिमिली झिली। हाम्रो सहरतिर चाहिँ यस्तो पनि पाइँदो रहेछ।
है नराम्रो छ, कुचिक्क परिदिएको छ।
लु है, हाम्रो सहरतिर चाहिँ यस्तो पनि पाउँदो रहेछ। हामी त्यसै आउँछौँ त।
यहाँ पनि यहाँ पनि छ है।
कति हो नक्सा।
त्यो चाहिँ केमा ए उमा लगाएको रहेछ।
सहरतिर यस्तो नि पाउँदो रहेछ। हामी चाहिँ सहर आएको छौँ।
कस्तो म
सहरमा चाहिँ के के चाहिँ पाइँदैन रहेछ त।
लाम्सा तेन्दु यो के पो अपाङ्ग बुढे के पो थियो हौ अर्को त।
यता हुनुहुन्छ सेलरोटी बनाउने मान्छे चाहिँ।
थुप्रो 8वटा छ हौ नाम जम्मा उहाँको।
अपाङ्ग चाहिँ को? मेरो नाम धेर बोल।
सहरतिर हामी सहर आएको थियौँ, यस्तो पो पाउँदो रहेछ त।
हाम्रो सहरमा त यस्तो पो छ त, कसरी खान्छ कि?
गर्मी भयो यो ज्याकेटले त। उ त्यो पिरामा बस्नु नि त्यहाँ।
हुन्छ काकी, म बस्छु।
खाने होला। तर
दाँत नहुने, हजुर थाहा छ दाजु, ए काका, दाँत नहुने मान्छे किन खानु रोटी?
अगाडिको दाँतले
ओइ कसम आज कि मैले दिउँसो योङसाले भोक लाग्यो भन्दा यस्तो फोन हेरेको टिकटकमा त त्यो तिर कला कि के भन्ने एउटा भ्लगर हुनुहुन्छ नि यो नानीको, उहाँले यस्तो रोटीहरू देखाउनु हुँदैछ कि।
के अरे कुन त कसले हो आमामामा रोटी यस्तो मजा मजा बनाउँदो रहेछ।
आज रोटी खानु पाइने रहेछ र योङछालको घरमा म सम्झिने थिएँ कि रोटीको के खाजा बनायो भनेर एकचोटि बास्ना आएको थियो। हो साँच्चै।
कस्तो मिठो पकाउँछ नि दिदीले।
मिठो हुन्छ यो त साथीहरू। मेरो
योङसा।
हजुर सक्यो काका।
देख्दिनँ कि मोबाइल हेर्नु अनि चस्मा बनाएको।
काकीको लागि चस्मा बनाइदिनु भएको।
मेरो लागि चस्मा अनि अर्को पनि बनाउँछ नि, यताबाट यसो गर्छु। मोबाइल हेर्छु नि त राति, अनि मोबाइल हेर्नु देख्दिनँ नि, चस्मा बनाइदेऊ है भनेको क्या बुहारीले।
हजुर अब एउटा बनाउनु बाँकी रहेछ।
अब एउटा बनाउनु बाँकी यहाँ राखिराखेको।
सहर बजारतिर यस्तो नि पाइँदो रहेछ नि।
कला हो नि हाम्रो।
तपाईँहरूको कला हो कि गला हो?
खान्न साथीभाइ हो।
तेल चाहिँ हेर्नु है त्यहाँ, तेल चाहिँ।
चटपटेमा तेलै लाएर मिठो हुने हौ।
तपाईँको श्रीमतीज्यूले पनि चटपटे बनाउनुहुन्छ नि।
भन्नु एक महिना भइसक्यो।
बुढी कस्तो छ भनेर बिर्सिएला बेला बेला त यसो गा।
आजको हाम्रो भात।
तपाईँ कति निक्लिनु भएको? तपाईँलाई आज अर्जेन्टिनाले हार्नु खोज्दा कस्तो लाग्यो?
यहाँ झोल हाल्नु न।
विश्वस्त हो क्या जित्छ भन्ने।
आँसु झर्न आँटेको थियो होला सायद।
80 मिनटसम्म दुई गोल खाँदा त जित्छ भन्ने बस्ने मान्छे।
म 100 गोल।
माथि एउटाले रेड कार्ड आएर 10 जना के गर्छ, हार्छ भनेर म सोध्छु।
किन रेड कार्ड चाहिँ?
अनि गोल खायो भने त अनि भातै खानु पर्दैन त्यसो भने त।
कति कतिखेर दियो?
ओइ केटा।
अर्जेन्टिनाको फेभरमा छ नि त फेरि पनि।
बस्नु मै पर्खर सर।
उठाउने अब।
अर्जेन्टिना उठा धुबी इङ्ल्यान्डले।
कस्तो लक्की लक्की जित्दै आएको छ देखेन।
अनि कस्तो फुसफुस टिम परेको थाहा छैन।
त्यो गाडी के बिग्रिएर कमल दाइ गाडीको?
कहिलेदेखि गाडीमा हिँड्नु थालेको भाइ?
फोनमा त फोन उठाउँदैन नि त, आफ्नो रिसाएर हुन्छ।
15 दिन भयो।
पक्रिनु न यो, म पक्रिन्छु।
कसले पक्रियो यो मान्छे छोड्नु भन्दैछ त।
कति तातो हौ।
छिटो खाना चाहिँ बनाउनु यार, निन्द्रा लागिसक्यो मलाई त।
मसाले।
तर चटपटे मिठो बनाउनु रहेछ नि।
चटपटी चाहिँ नमिठो हुन्छ।
हाम्रो कालाले पनि आज कता लाइन लाउँदैछ, फोन पनि उठाउँदैन।
मलाई गर्छ नि, एकछिनमा मलाई पो गर्छ त देखाउनुलाई।
भन्दै थियो नि त हिजो, म भिडियो कल गरेर देखाइदिन्छु है भन्दै थियो, गाडीमा चाहिँ देखाइदियो।
कुन गाडीमा?
अघि इभीमा।
बिहान कुन
मलाई एउटा, योसालाई एउटा।
मान्छे नअटेको भएको छ।
यहाँको एकजना बाजे नि।
सफा चट भइसक्यो है।
भन्नुभयो।
यहाँ पनि छ, यो त मान्छे अटेको।
मान्छे होस् भनेर हिँड्नु कि नहोस् भनेर हिँड्नु?
ए मलाई त नभएन।
म सुत्रेको छु भन्नु न दाजु, विशेष भन्नुपर्छ क्या।
म सुध्रेको छु, मेरो लागि एकदम राम्रो राम्रो कन्याहरूको आगमन होस्।
काउन्टर।
अहिले उठिहाल्यो भने ल्याउनु।
अब चटपटीतिर लागेको छु।
चटपटे।
गरे हुनसक्छ।
काम पाउँदैन है योभन्दा फेरि। अन्डा पकाउनु नि एकचोटि हेरौँ कस्तो हुँदो रहेछ।
खोइ।
कुन चाहिँ तलसम्म पुग्छ लु?
ट्राई गरौँ त, ट्राई गरौँ न, ट्राई गरौँ है।
कुन चाहिँ पुग्छ तलसम्म?
पैसा अर्को अहिले कहिले ल्याउने भए त म अर्को फालिदिइहाल्छु।
कसले पैसा चाहिँ लिन्छ फेरि खातामा चढाउने?
तिनजनाले।
होइन, राति होइन अन्डा फुट्दा कस्तो देखिन्छ भनेर हामी।
यस्तो गर्नु न, लडे जस्तो गर्नु न, दामी चल्छ ब्लग।
अन्डा होइन, तिसरा अन्डाको ठाउँमा डाङडुङ।
भूत, कालो भूत।
यहाँ चाहिँ अन्डा लड्छ भनेर के के।
फुटाउँछ के फुटाउँछ?
बाटो आइयो।
बाटै देखिन्छ।
यस्तो बुटै बुटा त थिएन त हामी निस्किने बाटोमा।
अन्डा हेरेको हेरेको छ कि त्यो भएर बाटो चिन्ने छैन।
यो अन्डालाई यहाँ फुटाउँदा कस्तो हुन्छ?
भयो भने अन्डा पोखिँदैन के, अन्डा हेरेर चाहिँ बाटो नहेरी हुन्छ।
कालोहरूले नै तरापेर फुटाउँछु कि क्या।
मलाई पो गाह्रो छ यहाँ बत्ती देखाउनेलाई पो। आया।
आमामा, ओइ चिल्लोले त न्याक्क भयो त हौ।
कस्तो न्याक्क भनेको चाहिँ?
कस्तो उलुक्क आउनु सक्ने गरी के, त्यस्तो हुँदैन तपाईँलाई?
अघि त्यहाँ हुँदै थियो, म त चटपटे खाएर ट्याक्क निको भएँ।
तर चटपटे मिठो बनाएछ बुढीले।
गाँठे ओइ यो योङछाको पार्सल पनि है पाकेर त्यहीँनिर कुहिसक्यो होला हौ।
त्यहाँ भोलि हामीलाई छैन, हामीलाई कसम कुटेर।
आजै दिन्छ भन्ने आश थियो, नदिने रहेछ।
कुहेको नि छैन, त्यो भएर किचेर कुहेको कुहेको राखिदिनु बेर पनि छैन नि।
अब खानु पनि पाइँदैन होला नि अब।
भयो।
भोलि म जाँदै जाँदिनँ, भोलि दाजु।
के ले सन्जु राई अरे। सेभेन आन्टी ठ्याम्की ठ्याम्पो लगाइदिन्छु, पानी हाल्नु।
घरै पछि यसरी चार्दा त के हुन्छ होला?
बो बो बो।
प्योर कोदोको रहेछ क्या माथि यहाँ।
आमामा त अहिले पो कस्तो हुनु थाल्यो।
बिहोस् जाँच ठन्डा जाँदै।
हानेको हाम्रो पनि भुँडी यत्रो भयो क्या आम्मा।
होइन, भुँडी ठुलो होइन त रोटी।
साथीहरू, म चाहिँ घर झरिसकेको थिएँ हिजो बेलुकी पानी आएर अनि मेरो भिडियोलाई पनि त्यतिकै इन्ड गरेको थिएन साथीहरू। आज रातभरि त पानी आयो, रातैभरि पानी आयो। अनि अहिले बिहान चाहिँ उठेर म खानासाना बनाउँदै रक्सीहरू बनाउँदैछु साथीहरू। अनि त्यस पछाडि हजुरहरूकोतिर मौसम के कस्तो छ? हाम्रोतिर चाहिँ रातभरि पनि पानी आयो है, अहिले पनि बिहानभरि पनि पानी पऱ्यो। मैले हिजो बेलुकाको भिडियो चाहिँ इन्ड गरेको थिइनँ कि, अनि हिजोको मेरो भिडियो आजको मेरो भिडियो यस्तै भयो साथीहरू। भन्नुहुन्छ भने कुरै नगरौँ। के अरे, यति धेरै मौसमले हामीलाई रुवाएको छ यो साल। अनि त्यस पछाडि काम नगरी पनि हुँदैन गाउँघरमा त। सबैभन्दा बिजोग चाहिँ कुखुरा सुँगुर गाई बस्तुको बिजोग साह्रै हुन्छ। मान्छे त छ, पकायो खायो। अनि घरहरूको हालत त्यस्तै है। यो बर्खा भन्ने चिज चाहिँ नआए पनि हुन्थ्यो मेरो लागि। बर्खाले यति धेरै रुवाएको छ। अनि यो साल त माघ फागुनदेखि पानी परेको, एकहोरो पानी परेको परेकै, 2-4 दिन घाम लाग्यो, त्यत्तिकै बित्यो असार पनि साथीहरू। अनि त्यस पछाडि आज चाहिँ म घरैमा आज नि सघाउनु चाहिँ जानुपर्ने छ। पानीले हामीलाई काम गर्नै दिँदैन होला, आलु खन्नु हो। अनि मैले हिजोको भिडियो चाहिँ हाम्रो देखाइहालेँ साथीहरू। सहर पनि पुगेर आयो, आउँदा आउँदै रात पऱ्यो, सहर पुगेर घर आइपुग्दा पुग्दै रात पऱ्यो साथीहरू। अनि त्यस पछाडि आजको मेरो भिडियो चाहिँ हजुरहरूले हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू लिएर आउने नै छु भन्दै यो भिडियोलाई चाहिँ बाई बाई गर्नु चाहन्छु। अब बिहानको भिडियोदेखि नै म हजुरहरूदेखि छुट्टिनु चाहन्छु। यो भिडियो चाहिँ मेरो भरे आउनेछ, अनि दिउँसोको भिडियो चाहिँ म भोलि देखाउने छु साथीहरू भन्दै टाटा बाई बाई।